ओम शान्ति। आज 7 तारिकको बाणी छ, 7/4/2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, सबैभन्दा राम्रो दैवी गुण हो शान्त रहनु, धेरै आवाजमा नआउनु, मिठो बोल्नु। तिमी बच्चाहरू अहिले टकीबाट मुभी, मुभीबाट साइलेन्समा जान्छौ, त्यसैले धेरै अधिक आवाजमा नआऊ। मिठे बच्चे, सबैभन्दा राम्रो दैवी गुण हो शान्त रहनु, धेरै आवाजमा नआउनु, मिठो बोल्नु। तिमी बच्चाहरू अहिले टकीबाट मुभी, मुभीबाट साइलेन्समा जान्छौ, त्यसैले अधिक आवाजमा नआऊ। प्रश्न छ, कुन मुख्य धारणाको आधारबाट दैवी गुण स्वतः आउँदै जान्छन्? कुन मुख्य धारणाको आधारबाट सबै दैवी गुण स्वतः आउँदै जान्छन्? उत्तर छ, मुख्य हो पवित्रताको धारणा। देवताहरू पवित्र हुन्छन्, त्यसैले उनीहरूमा दैवी गुण हुन्छ। यस दुनियाँमा कसैमा पनि दैवी गुण हुन सक्दैन। रावण राज्यमा दैवी गुण कहाँबाट आओस्? तिमी रोयल बच्चाहरूले अहिले दैवी गुण धारण गरिरहेका छौ। गीत छ, भोलेनाथ से निराला और कोई नहीं, बिगड़ी को बनाने वाला और कोई नहीं। ओम शान्ति। अहिले बच्चाहरूले सम्झन्छन् बिग्रेकालाई बनाउने वाला एउटै हुनुहुन्छ। भक्ति मार्गमा अनेकौंको पासमा जान्छन्, कति तीर्थ यात्रा आदि गर्छन्। बिग्रेकोलाई बनाउने, पतितलाई पावन बनाउने एउटै हुनुहुन्छ। सर्वका सद्गति दाता, गाइड, लिबरेटर पनि उहाँ एक नै हुनुहुन्छ। गायन पनि छ, तर अनेक मनुष्य अनेक धर्म, मठ, पन्थ, शास्त्र हुनाले अनेक मार्ग खोजिरहन्छन्। सुख शान्तिको लागि सत्सङ्गहरूमा जान्छन् नि, जो जाँदैनन् उनीहरू मायावी मस्तीमा नै मस्त रहन्छन्। यो पनि तिमी बच्चाहरूलाई थाहा छ, अहिले कलियुगको अन्तिम समय हो। मनुष्यले यो बुझेका छैनन् सतयुग कहिले हुन्छ, अहिले के हो, यो त कुनै बच्चाले पनि बुझ्न सक्छ। नयाँ दुनियाँमा सुख, पुरानो दुनियाँमा अवश्य दुःख हुन्छ। यस पुरानो दुनियाँमा अनेक मनुष्य अनेक धर्म छन्। तिमीले कसैलाई पनि सम्झाउन सक्छौ, यो कलियुग हो। सतयुग बितिसक्यो, त्यहाँ एउटै आदि सनातन देवी देवता धर्म थियो, अरू कुनै धर्म थिएन। बाबाले धेरै पटक सम्झाउनु भएको छ, फेरि पनि सम्झाउनुहुन्छ। जो आएका छन् उनीहरूलाई नयाँ दुनियाँ र पुरानो दुनियाँको फरक देखाउनुपर्छ। चाहे उनीहरूले जेसुकै भनुन्, कसैले 10,000 वर्ष अवधि भन्छन्, कसैले 30,000 वर्ष अवधि भन्छन्। अनेक प्रकारका मत मतान्तर छन्। अब उनीहरूसँग त छ नै शास्त्रहरूको मत, अनेक शास्त्र अनेक मत, मनुष्यहरूको मत हो नि। शास्त्र पनि मनुष्यले नै लेख्छन्, देवताहरूले कुनै शास्त्र लेख्दैनन्। सतयुगमा देवी देवता धर्म हुन्छ, उनीहरूलाई मनुष्य पनि भन्न सकिँदैन। कोही मित्र सम्बन्धी आदि भेटिए भने बसेर उनीहरूलाई यो सुनाउनुपर्छ। विचारको कुरा हो। नयाँ दुनियाँमा कति थोरै मनुष्य हुन्छन्, पुरानो दुनियाँमा कति वृद्धि हुन्छ। सतयुगमा केवल एक देवता धर्म थियो, मनुष्य पनि थोरै थिए। दैवी गुण हुन्छ नै देवताहरूमा, मनुष्यमा दैवी गुण हुँदैन। त्यसैले मनुष्य गएर देवताहरूको अगाडि नमस्ते गर्छन्, देवताहरूको महिमा गाउँछन्। जानेका छन् उनीहरू स्वर्गवासी हुन्, हामी नर्कवासी, कलियुगवासी हौँ। मनुष्यमा दैवी गुण हुन सक्दैन। कसैले भन्यो फलाना धेरै राम्रो दैवी गुणवाला छ, होइन। दैवी गुण हुन्छ नै देवताहरूमा, किनकि उनीहरू पवित्र हुन्छन्। यहाँ पवित्र नहुनाले कसैमा दैवी गुण हुन सक्दैन, किनकि आसुरी रावण राज्य हो नि। नयाँ वृक्षमा दैवी गुणवाला देवताहरू रहन्छन्, फेरि पुरानो वृक्ष हुन्छ। रावण राज्यमा दैवी गुणवाला कोही पनि हुन सक्दैन। सतयुगमा आदि सनातन देवी देवताहरूको प्रवृत्ति मार्ग थियो, प्रवृत्ति मार्गको नै महिमा गरिएको छ। सतयुगमा हामी पवित्र देवी देवता थियौँ, सन्यास मार्ग थिएन। कति पोइन्ट मिल्छन्, तर सबै पोइन्ट कसैको बुद्धिमा रहन सक्दैन। पोइन्ट सबै भुल्छन्, त्यसैले फेल हुन्छन्। दैवी गुण धारण गर्दैनन्। एउटै दैवी गुण राम्रो छ, कसैसँग नबोल्नु, मिठो बोल्नु, धेरै कम बोल्नु। किनकि तिमी बच्चाहरूलाई बाणीबाट, टकीबाट मुभी, मुभीबाट साइलेन्समा जानु छ। त्यसैले बाणीलाई धेरै कम गर्नुपर्छ। जो धेरै कम सानो आवाजमा बिस्तारै बोल्छन्, अरूले सम्झन्छन् ऊ उच्च घरानाको हो, मुखबाट सदैव ज्ञान रत्न नै निस्किरहोस्। सन्यासी हुन् अथवा कोही पनि होस्, उसलाई नयाँ र पुरानो दुनियाँको भिन्नता बताउनुपर्छ। सतयुगमा दैवी गुण भएका देवताहरू थिए, त्यो प्रवृत्त मार्ग थियो। तपाईँ सन्यासीहरूको धर्म नै अलग छ। फेरि यो पनि बुझ्नुपर्छ, नयाँ सृष्टि सतोप्रधान हुन्छ, अहिले सृष्टि तमोप्रधान बनेको छ। आत्मा तमोप्रधान भएपछि शरीर पनि तमोप्रधान मिल्छ। अहिले हो नै पतित दुनियाँ।
सबैलाई पतित भनिन्छ। त्यो हो पावन सतोप्रधान दुनियाँ। त्यही नयाँ दुनियाँ अहिले पुरानो भएको छ। यस समयमा सबै मनुष्य आत्माहरू नास्तिक भएका छन्, त्यसैले नै हंगामा गरिरहन्छन्। बाबालाई नचिन्नुको कारणले आपसमा लडाइँ झगडा गरिरहन्छन्। रचयिता र रचनाको बारेमा जान्नेलाई आस्तिक भनिन्छ। सन्यास धर्मकाले त नयाँ दुनियाँलाई जान्दै जानेका छैनन्, त्यसैले त्यहाँ आउँदै आउँदैनन्। बाबाले सम्झाउनु भएको छ, अहिले सबै आत्माहरू तमोप्रधान बनेका छन्, फेरि सबैलाई सतोप्रधान कसले बनाउनुहुन्छ? त्यो त बाबाले नै बनाउन सक्नुहुन्छ। सतोप्रधान दुनियाँमा थोरै मनुष्यहरू हुन्छन्, बाँकी सबै मुक्तिधाममा रहन्छन्। ब्रह्म महातत्व जहाँ हामी आत्माहरू निवास गर्छौँ त्यसलाई ब्रह्माण्ड भनिन्छ। आत्मा त अजर अमर अविनाशी छ। यो नाटक अविनाशी हो, जसमा सबै आत्माहरूको आफ्नो आफ्नो पार्ट छ। नाटक कहिले सुरु भयो यो कसैले बताउन सक्दैन। यो अनादि अविनाशी बनी बनाऊ ड्रामा हो। बाबा केवल पुरानो दुनियाँलाई नयाँ दुनियाँ बनाउन आउनुहुन्छ, यस्तो होइन बाबाले नयाँ सृष्टि रच्नुहुन्छ। जब पतित हुन्छन् तब नै पुकार्छन्, हे पतित पावन आउनुहोस्। सतयुगमा कसैले पुकार्दैन, त्यो हो नै पावन दुनियाँ। रावणले पतित बनाउँछ, परमपिता परमात्माले आएर पावन बनाउनुहुन्छ। आधा आधा अवश्य भनिन्छ। ब्रह्माको दिन र ब्रह्माको रात आधा आधा हुन्छ। ज्ञानबाट दिन हुन्छ, त्यहाँ अज्ञान हुँदैन। भक्ति मार्गलाई अँध्यारो मार्ग भनिन्छ। देवताहरू पुनर्जन्म लिँदै लिँदै फेरि अँध्यारोमा आउँछन्। त्यसैले यस श्रेणीमा देखाइएको छ मनुष्य कसरी सतो रजो तमोमा आउँछन्। अहिले सबैको जीर्ण अवस्था छ। बाबा आउनुहुन्छ ट्रान्सफर गराउन, अर्थात् मनुष्यबाट देवता बनाउन। जब देवता थिए तब आसुरी गुणवाला मनुष्य थिएनन्। अब यी आसुरी गुण भएकालाई दैवी गुणवाला कसले बनाउने? अहिले त अनेक धर्म अनेक मनुष्य छन्, लडाइँ झगडा गरिरहन्छन्। सतयुगमा एक धर्म एक राज्य एक भाषा हुन्छ, त्यसैले दुःखको कुनै कुरा नै हुँदैन। शास्त्रहरूमा त अनेक दन्ते कथाहरू लेखिदिएका छन् जुन जन्म जन्मान्तर पढ्दै आएका छन्। बाबा भन्नुहुन्छ यी सबै भक्ति मार्गका शास्त्र हुन्, त्यसबाट मलाई कसैले पनि प्राप्त गर्न सक्दैन। मैले त स्वयं एकैपटक आएर सबैको सद्गति गर्नुपर्छ, यसै फर्केर कोही जान सक्दैनन्। त्यस धेरै धैर्यले बसेर सम्झाउनुपर्छ ताकि हंगामा नहोस्। तिनीहरूलाई आफ्नो अहंकार त छ नि। साधु सन्तहरूसँग पनि अनुयायीहरू हुन्छन्, तुरुन्त भनिदिन्छन् यिनलाई पनि ब्रह्मकुमारीहरूको जादु लागेको छ। जो समझदार मनुष्य हुन्छन् उनीहरूले भन्छन् यो विचार गर्न योग्य कुरा रहेछ। मेला प्रदर्शनीमा अनेक प्रकारका मानिसहरू आउँछन्। प्रदर्शनी आदिमा कोही आए भने पनि उनीहरूलाई धेरै प्यारले, नम्र, धैर्यताका साथ सम्झाउनुपर्छ। जसरी बाबाले धैर्यताका साथमा सम्झाउनु भएको छ, धेरै जोडले बोल्नु हुँदैन, धेरै जोड जोडले बोल्नु हुँदैन भन्नुभयो। प्रदर्शनीमा त धेरै जम्मा हुन्छन् नि, फेरि भनिदिनुपर्छ तपाईँ कोही केही समय दिएर एकान्तमा आएर बुझ्नुहोस् भने तपाईँ रचयिता र रचनाको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। रचनाको आदि मध्य अन्तको ज्ञान रचयिता परमपिता परमात्मा शिव बाबाले नै दिन सक्नुहुन्छ। बाँकी सबैले त नेति नेति भनेर गए, कुनै पनि मनुष्य जान सक्दैन, हैन, बीचमा कोही पनि जान सक्दैन। ज्ञानबाट सद्गति हुन्छ, फेरि यो ज्ञानको आवश्यकता पर्दैन। जब ज्ञानबाट सद्गति मिलेपछि यो ज्ञानको आवश्यकता पर्दैन, सतयुगमा गएपछि यो ज्ञानको आवश्यकता पर्दैन भन्नुभयो बाबाले। यो ज्ञान बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। सम्झाउने कुनै बुजुर्ग भयो भने मानिसहरूले सम्झन्छन्, यी पनि अनुभवी छन्, अवश्य सत्सङ्ग आदि गरेका होलान्। कुनै बच्चाले सम्झायो भने भन्छन् यसले के जानोस्। त्यसैले यस्ता बुजुर्गहरूलाई यस्ताहरूलाई बुजुर्गको असर पर्छ। बाबा एकैपटक आएर ज्ञान सम्झाउनुहुन्छ, तमोप्रधानबाट सतोप्रधान बनाउनुहुन्छ। माताहरूले बसेर उनीहरूलाई सम्झायो भने खुसी हुन्छन्। भन ज्ञान सागर बाबाले ज्ञानको कलश हामी माताहरूलाई दिनुभएको छ, जुन फेरि हामी अरूलाई दिन्छौँ। धेरै नम्रतासँग बोल्दै जानुपर्छ। शिव नै ज्ञानका सागर हुनुहुन्छ, जसले हामीलाई ज्ञान सुनाउनुहुन्छ। भन्नुहुन्छ मैले तिमी माताहरूलाई मुक्ति, जीवन मुक्तिको गेट खोल्ने चाबी दिन्छु, अरू कसैले खोल्न सक्दैन। हामीले अहिले परमपिता परमात्मासँग पढाइ पढिरहेका छौँ, हामीलाई कुनै मनुष्यले पढाउँदैन। ज्ञानका सागर एउटै परमपिता परमात्मा हुनुहुन्छ। तिमीहरू सबै भक्तिका सागर हौ, भक्तिका अथोरिटी हौ, न कि ज्ञानका। ज्ञानको अथोरिटी म एक मात्र हुँ, महिमा पनि एकको गर्छन्। उहाँ उँचा भन्दा उँचा हुनुहुन्छ। हामीले उहाँलाई नै मान्छौँ, उहाँले हामीलाई ब्रह्माको तनद्वारा पढाउनुहुन्छ। त्यसैले ब्रह्मा कुमार कुमारीको गायन छ। यसरी धेरै मिठोसँग सम्झाउ, चाहे जतिसुकै पढेको होस्, प्रश्न धेरै गर्न सक्लान्। पहिला सुरुमा त बाबामा नै निश्चय हुनुपर्छ। बाबा पहिला तपाईँले यो बुझ्नुहोस्, रचयिता बाबा हुनुहुन्छ वा हुनुहुन्न। सबैका रचयिता एउटै शिव बाबा हुनुहुन्छ। उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। बाबा टिचर सद्गुरु हुनुहुन्छ। पहिला यो निश्चय बुद्धि होस्, रचयिता बाबाले नै रचनाको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ। उहाँले नै हामीलाई सम्झाउनुहुन्छ। उहाँले त अवश्य सत्य नै सम्झाउनुहुन्छ, फेरि कुनै प्रश्न उठ्न सक्दैन। बाबा आउनुहुन्छ नि सङ्गम युगमा, केवल यति भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रा जन्म जन्मान्तरका पापहरू नाश भएर जान्छन्। हाम्रो काम नै हो पतितलाई पावन बनाउने। अहिले हो नै तमोप्रधान दुनियाँ। पतित पावन बाबा बिना कसैले पनि कसैलाई मुक्ति वा जीवन मुक्ति दिन सक्दैन। सबै गङ्गा स्नान गर्न जान्छन् भने पतित भए नि। मैले त भन्दिनँ कि गङ्गा स्नान गर, मैले त भन्छु म एकलाई याद गर। म तिमी सबै प्रियतमाहरूको प्रियतम हुँ। सबैले एक प्रियतमलाई याद गर्छन्। रचनाका रचयिता एउटै बाबा हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, बच्चे देही ऐमानी भएर मलाई याद गर्यौ भने यस योग अग्निबाट तिम्रा जन्म जन्मान्तरका विकर्महरू विनाश भएर जान्छन्। यो योग बाबाले नै सिकाउनुहुन्छ, जबकि पुरानो दुनियाँ परिवर्तन भइरहेको छ, विनाश सामुन्ने खडा छ। अहिले हामी मनुष्यबाट देवता बनिरहेका छौँ। बाबाले कति सजिलै सम्झाउनुहुन्छ। बाबाको सामुन्ने सुने पनि एकरस भएर सुन्दैनन्, बुद्धि अरू अरूतर्फ भट्काइरहन्छन्। भक्तिमा पनि यस्तो हुन्छ, सारा दिन व्यर्थ जान्छ नि। बाँकी जुन टाइम फिक्स गर्छन् त्यसमा पनि बुद्धि कहाँ कहाँ जान्छ। सबैको यस्तै हालत हुन्छ होला। माया हो, मायाले बुद्धिलाई भड्काइदिन्छ। कुनै कुनै बच्चाहरू बाबाको सामुन्ने बस्दा ध्यानमा जान्छन्, यो पनि टाइम वेस्ट भयो नि, कमाइ त भएन। बाबा भन्नुहुन्छ यादमा बस जसबाट विकर्म विनाश होस्। ध्यानमा जानाले बुद्धिमा बाबाको याद रहँदैन। यी सबै कुरामा धेरै नोक्सान छ। तिमीले आँखा बन्द पनि गरेर बस्नु हुँदैन, हैन? आँखा बन्द गरेर पनि बसेर फेरि बुद्धिमा धारणा हुँदैन। बाबा भन्नुहुन्छ आँखा खोलेर बस। यादमा बस्नुपर्छ भने आँखा खोल्नलाई डराउनु हुँदैन। आँखा खोलेर बस भन्नु आँखा खुल्ला होस्, बुद्धिमा प्रियतम नै याद होस्। आँखा बन्द गरेर बस्नु यो नियम यहाँ छैन। बुद्धिमा प्रियतम नै याद होस्। बाबा भन्नुहुन्छ यादमा बस, आँखा बन्द गर, यस्तो कहाँ भन्नुहुन्छ र? आँखा बन्द गरेर निहुरिएर बस्यो भने बाबाले कसरी देख्नुहुन्छ, हैन? आँखा बन्द गर्ने, निहुरिएर बस्ने। बाबाले भन्नुहुन्छ कि आँखा कहिले पनि बन्द गर्नु हुँदैन। आँखा बन्द छ भने दाल में कुछ काला होगा, हैन? दालमा केही कालो होला भन्नुभयो। अरू कसैलाई याद गर्छन् होला तब त आँखा बन्द हुन्छ, उहाँ तल शिर झुकाउँछन्। बाबाले त भन्नुहुन्छ अरू कुनै पनि मित्र सम्बन्धी आदिलाई याद गर्यो भने तिमी सच्चा प्रियतम भएनौ। सच्चा प्रियतमा बन्यौ भने मात्र उच्च पद पाउन सक्छौ। मेहनत सारा यादमा छ। कति सानो सानो कुरा भन्नुहुन्छ नि बाबाले। देह अभिमानमा बाबालाई भुल्छन्, फेरि धक्का खाइरहन्छन् र धेरै मिठो बन्नु छ। वातावरण पनि मिठो होस्, कुनै आवाज जोड जोडको नहोस्। जो आउँदा पनि देखुन् आहा कति मिठोसँग प्रेमले सानो स्वरमा कुरा गर्छन्। धेरै साइलेन्स हुनुपर्छ, कति पनि लडाइँ झगडा गर्नु हुँदैन, नत्र बाबा टिचर सद्गुरु तिनीको निन्दा गराउँछौ। तिनीहरूले फेरि उच्च पद पाउन सक्दैनन्, सानो पद पाउनेछन्। बच्चाहरूलाई अब त समाज मिलेको छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई पढाउँछु उच्चा भन्दा उच्चा बनाउनको लागि। पढेर फेरि अरूलाई पनि पढाउनु पर्छ। स्वयंले पनि बुझ्न सक्छौ। हामीले कसैलाई ज्ञान सुनाउँदैनौँ भने के पद पाउँछौँ होला, प्रजा बनाएनौँ भने के पद पाउला। योग छैन, ज्ञान छैन। फेरि अवश्य पढेकाहरूको अगाडि गएर तिमीले भारी बोक्नु पर्नेछ, अर्थात् नोकर चाकर बन्नु पर्नेछ। आफूले आफूलाई हेर्नुपर्छ, यस समयमा म फेल भएँ भने, सानो पद पाएँ भने कल्प कल्पान्तर सानो पद पाउँछु। बाबाको काम हो सम्झाउने, मान्दैनौ भने आफ्नै पद भ्रष्ट हुन्छ। कसरी कसलाई सम्झाउनुपर्छ त्यो पनि बाबाले सम्झाइरहनुहुन्छ। जति कम र बिस्तारै बोल्छौ त्यति राम्रो। बाबाले सेवा गर्नेहरूको धेरै धेरै महिमा गर्नुहुन्छ नि। धेरै राम्रो सेवा गरे भने बाबाको दिलमा चढ्न सक्छन्। सेवाले नै त दिलमा चढ्छौ नि। यादको यात्रा पनि अवश्य हुनुपर्छ, अनि मात्रै सतोप्रधान बन्छौ। धेरै सजाय खायो भने पद सानो हुन्छ, पाप भस्म भएन भने धेरै सजाय खानुपर्छ, पद पनि सानो हुन जान्छ, त्यसलाई घाटा भनिन्छ। यो पनि व्यापार हो नि। व्यापार घाटामा जानु हुँदैन। दैवी गुण धारण गर, महान बन।
बाबाले उन्नतिको लागि अनेक प्रकारका कुराहरू सुनाउनुहुन्छ। अहिले जे गर्छौ त्यो पाउँछौ, तिमी परिस्तानी बन्नु छ, दैवी गुण पनि त्यस्तै धारणा गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, जोसँग पनि धेरै नम्रतासँग बिस्तारै प्रेमले कुरा गर्नुपर्छ। बोलीचाली धेरै मिठो होस्, साइलेन्सको वातावरण होस्, कुनै पनि आवाज नहोस्, तब सेवाको सफलता हुन्छ। 2 नम्बर, सच्चा सच्चा प्रियतमा बनेर एक प्रियतमलाई याद गर्नु छ। यादमा कहिले आँखा बन्द गरेर निहुरेर बस्नु छैन, देही अभिमानी भएर रहनु छ। वरदान छ, सबै खजानाहरूलाई स्वप्रति र अरूप्रति युज गर्ने अखण्ड महादानी भव। सबै खजानाहरूलाई स्वप्रति र अरूप्रति युज गर्ने अखण्ड महादानी भव। जसरी बाबाको भण्डारा सदा चलिरहन्छ, दिनौँ दिनौँ हुन्छ, त्यसै गरी तिम्रो पनि अखण्ड लङ्गर चलिरहोस्, किनकि तिमीहरूसँग ज्ञानको, शक्तिहरूको, खुसीको भण्डारा भरपुर छ। यसलाई साथमा राख्न वा युज गर्नमा कुनै पनि खतरा छैन। यो भण्डारा खुल्ला भयो भने चोर आउने छैन, बन्द राख्यो भने चोर आउँछ। त्यसैले सदा आफूले पाएका खजानाहरूलाई हेर र स्वप्रति र अनेकप्रति युज गर, तब अखण्ड महादानी बन्नेछौ। त्यसकारण सबै खजानाहरूलाई आफूप्रति पनि अरूप्रति पनि महादानी भएर बाँड भन्नुहुन्छ। स्लोगन छ, सुनेको कुरालाई मनन गर, मनन गर्नाले शक्तिशाली बन्छौ। ज्ञान जुन सुन्छौ त्यसलाई के गर? मनन गर, मनन गर्नाले शक्तिशाली बन्छौ। ओम शान्ति।